Tahuwa Movies, your creative partner.
एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो लागिरहेछ।
तपाईँलाई यो दोस्रो मुभीमा सोलो हिरोइनकै रूपमा आफूलाई प्रस्तुत गर्दाखेरि पहिलो मुभीभन्दा मैले के चाहिँ अब राम्रो गरेँ अथवा मैले अझै सुधार्नु पर्ने के जस्तो त्यो खालको कस्तो कस्तो अनुभव हुँदो रहेछ?
हजुर। हजुर, यो मेरो सेकेन्ड मुभी होइन। फर्स्ट मुभीमा त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब भनौँ न, बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ। अनि अब दादाले यस्तो गर्नुहुन्न है, हस्, यस्तो गर है, हस्। अनि एकैचोटि एन्डमा गएर मैले हुन आफ्नो ठाउँ जुन चाहिँ मेरो दाइले कन्ट्रोल गरिरहेको छ, अनि दाइले फेरि मेरो बिहा गराइदिएर फेरि मेरो फियन्सेले मलाई कन्ट्रोल गर्ने, त्यस्तो हुँदैन, म आफ्नोलाई आफै बोल्छु भनेर त्यस्तो बोल्ने क्यारेक्टर हो। सो I feel like मैले दुइटैमा सकेसम्म मैले आफूलाई धेरै राम्रो गर्नु खोजेको छु।
जस्तै परिवारसँगै फिल्म हेर्नु भएको छ होइन, मम्मी ड्याडीको चाहिँ के रह्यो कुरा, कस्तो तपाईँलाई कमेन्ट कस्तो रह्यो? हजुरको
राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो उसको एक्टिङ। पहिलाको भन्दा यो स्क्रिप्टै डिफ्रेन्ट हो होइन, त्यो हिसाबले उसले राम्रै गरेको छ। फुल एन्टरटेनिङ छ, एकदमै हँसाउने पार्ट पनि एक सेकेन्ड पनि म बोर भएन। मेन एकदमै खुसी लाग्यो।
के भन्नुहुन्छ त अब दर्शकहरूलाई चाहिँ? जस्तै अब पहिलो मुभीको कुराबाट अहिले फिल्म हेरिसके जतिले एकदमै चेन्ज भएको छ, एकदमै राम्रो भएको छ भनेको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूको लागि?
हजुर। यो मुभीको बारेमा त्यही हो, अब यो मेरो सेकेन्ड मुभी हो।
हजुर हजुर,
तपाईँले मलाई फर्स्ट मुभीमा एकदमै माया दिनुभएको थियो होइन, सेकेन्ड मुभी पनि हेरिदिनु होला, आफ्नो नजिकको हलमा गइदिनु होला। र तपाईँहरू डिसपोइन्ट हुनुहुन्न, तपाईँहरूले मुभी पक्कै पनि मन पराउनुहुन्छ र यसरी नै नेपाली मुभीहरूलाई सपोर्ट गर्दै जानुहोस्। त्यही हो।
हस्, thank you. अरू कोही कसैले?
पहिलेको ए मेरो हजुरको झरना याद आएन फिल्म हेर्दाखेरि? त्यो मोमेन्ट।
मलाई त याद आएन होइन। अब कोही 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 दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने बरु शिव रेग्मी र शिव दाई चाहिँ खुब याद आयो भन्नुभयो होइन। मलाई चाहिँ आफू चाहिँ देखिनँ।
त्यस्तो अब खासै त मैले मुभी फिल्डमा थिएन, त्यो कारणले अब उहाँबाट चाहिँ मैले त्यस्तो केही, तर उहाँको डाइलगहरू चाहिँ भन्न पाए चाहिँ एकदम खुसी लागेको छ।
सलिनले तपाईँ बाल्यकालको चाइल्डहुडको त्यो प्रेम केही स्मरण गर्नुभयो फिल्म हेरेर त आफ्नो पनि केही?
बाल्यकालमा त्यस्तो चाहिँ केही छैन, हजुर, यो मुभीमा मात्र हो।
अहिले ठुलो हुँदाखेरि चाहिँ अहिले चाहिँ।
हजुर, अहिले पनि छैन, यो अहिले मुभीमा मात्र हो, रियल लाइफमा चाहिँ भएको छैन मेरो।
सबैजनाले जस अब इन्टरभल टाइममा अनि मुभी सकेपछि सबैजनाले जस एउटा एकदम रमाइलो लाग्यो, एकदम राम्रो गरेको छौ भनिदिनु भयो। त्यही हो, जो सबैजनाले जस इन्जोय गर्नुभएको छ।
नयाँ आर्टिस्ट सलिम मानको कुरा गरौँ न थोरै होइन, उहाँलाई कसरी लिनुहुन्छ कि उसँग काम गरिरहँदाखेरि नयाँ आर्टिस्टलाई कसरी गर्नुभएको छ, कतिको दुःख गर्नुभएको छ?
एकदमै मेहनत गरेको छ, like he knows nothing, he knew nothing about acting होइन पहिला, तर अहिले तपाईँले मुभीमा पनि हेर्न सक्नुहुन्छ कति राम्रो काम गरेको छ। उसले एकदमै धेरै मेहनत गरेको छ यो मुभीको लागि भनेर। उसले एकदमै धेरै वर्क गरेर होइन, वर्कसपमा पनि हरेक चिजलाई सिरियसली लिएर एउटा एक्टर हुने मुभीको लागि के हो त्यो सबैलाई आफ्नो मनमा राखेर त्यो चिजलाई एकदमै केही चिजलाई सोचेर राम्रो काम गरेको छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्यो है?
तपाईँले योभन्दा अगाडिका जति चलचित्रहरू छन् हँसाउने अथवा भनौँ न तपाईँको कमेडी पार्ट बढी हुन्छ, यसो पनि केही छैन, त्यसलाई कसरी पाउनुहुन्छ?
जसरी आजसम्म सलोनलाई हेरेर इन्जोय गर्नुभएको थियो, सलोनलाई जसरी आजसम्म तपाईँहरूले एउटा मन पराइदिनु भएको छ, त्यसरी नै ए मेरो हजुरमा पनि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। सलोनले तपाईँलाई त्यति नै रमाइलो गराउनेछ। So please be at your nearest cinema hall अनि will surely meet.
र कङ्ग्रेट्स भनेर सबैजनाले मलाई बधाई दिइरहनु भएको छ, राम्रो लागिरहेछ।
यताबाट चाहिँ फिडब्याकहरू कस्तो कस्तो पाइरहनु भएको छ?
धेरै हाँस्नुभयो, रुनु पनि भयो, अनि लास्टमा खुसी भयो, लाइक मुभी सक्यो भनेर फिडब्याक पाएको छु। अब राम्रो लाग्यो।
त्यो फिडब्याकहरू पाइरहँदा अथवा त्यो रमाइलो जुन हलभित्र गरिरहँदा त्यो आफूले गरेको दुःख कतिको याद आयो?
तिलिचोसम्म पुग्दाको दुःख, अन्य सुटिङको दुःख, यतापट्टि भोक लागेर खान नपाएको दुःख।
एकदमै याद आयो, तर होइन एक्चुली याद आयो होइन, तर एकछिनमै बिर्सेँ पनि, किनकि सबै कुरा एकदमै राम्रो देखिरहेको थियो होइन। अनि त्यति त्यो दुःख गरेको it was worth it, किनकि स्क्रिनमा एकदमै ब्युटिफुल देखिरहेको छ। सो
यता सलिनले भोक मारी मारी गरेको दुःख।
हजुर, त्यहाँ अब हेर्दाखेरि चाहिँ अब अलिकति एकदम भोक त लागेको थियो, हेर्दा हेर्दै पनि मलाई भोक लागिसकेको थियो त्यहाँ होइन, तर एकदमै जस एकदम राम्रो देखेछ, एकदम खुसी लाग्यो।
उहाँको भोकको बारेमा केही खुलाउन चाहनुहुन्छ यहाँ?
भोक लागेपछि यसको मुख
नलाग्दा चाहिँ खाएको बेला कत्रो हुन्छ?
नलाग्दा त फिल्ममा देख्नुभयो नि होइन, त्यो सब नलाग्दाखेरि हुन्छ, लागेपछि चाहिँ सबै एडिट भएर फालिन्छ।
सलोनले पनि एकदम अमेजिङ फिडब्याकहरू पाइरहेको छ मुभीबाट, कस्तो लाग्छ?
एकदमै खुसी लागेको छ। एउटा डर लागेको थियो होइन, यहाँ आउने बेलामा पनि एउटा डर चाहिँ मनमा थियो, के भयो कसो भयो भनेर। सो अहिले अब मुभी हेरेँ, जुन एउटा इन्टरभलमा जुन एउटा फिडब्याक दिनुभयो, सबैले जुन मन पराइदिनु भयो, मुभी सकिएपछि पनि जसरी सबैजनाले एउटा तारिफ गरिदिनु छ मुभीको, त्यसले गर्दा चाहिँ धेरै खुसी लागेको छ। जस्तो आफूलाई पनि, मैले पनि आज फर्स्ट टाइम हेरेको कम्प्लिट मुभी होइन, मलाई आफूले हेर्दाखेरि पनि this is something big भन्ने चाहिँ फिल भयो।
रियल लाइफमा त्यो फिलिङ्स आएको छ कि छैन, त्यो अनुभव गर्ने अवसर मिल्यो?
चाइल्डहुड क्रस थिएन तिम्रो भनेर के त्यो मजा लाग्यो। धेरै एलिमेन्ट छ फिल्ममा, धेरै एलिमेन्ट छ।
Thank you.
राम्रो छ, राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ, सबैजनाको राम्रो छ। सलन भाइ, I love you very much.
त्यो अन गरेँ।
एकदम राम्रो। टिनेजर पिक्चर अहिलेको लागि स्पेसल।
गोपाल दाइलाई कथा के मन पर्यो?
कथा एकदमै अहिलेको जुन लभ स्टोरी र अब चाहिँ साम्राज्ञी अहिले रिम्सपछि अब अर्को प्रस्तुति स्टार एकदम राम्रो।
यही जान्छ। के राम्रो छ? के राम्रो लाग्यो?
पहिलाको मम्मीलाई पहिलाको राम्रो लाग्यो कि अहिलेको राम्रो लाग्यो?
पछाडिको राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पछाडि पनि अब त्यस्तो दुःखमा यताउता हुँदा हुँदै लास्टमा गएर मिलेको देख्दा चाहिँ एकदमै सन्तुष्टि लाग्यो कि मलाई, राम्रो लाग्यो।
कस्तो एक्टिङ मन पर्यो बढी?
एक्टिङ त अब हिरोइनकै राम्रै छ, तर नयाँ भएर होला हिरो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Thank you mummy.
साम्राज्ञी त अब अगाडिदेखि देखिरहेको त्यसै अहिले पछाडि गएर नयाँ हिरो ल्याएको उहाँलाई चाहिँ एकदमै मन पर्यो।
यता बाटो छोडिदिउँ न।
साम्राज्ञी तपाईँहरूलाई फर्स्ट मुभी मन पऱ्यो कि
बाटो छोडिदिनु उताबाट।
पहिलो पनि हेरेँ।
के कुरा मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
ए राजा खिचिरहेछ।
कस्तो लाग्यो तपाईँहरूलाई? गोकर्ण चाहिँ कस्तो
के खान्छ? फिल्मले खान्छ कि मान्छेले खान्छ?
के कुरा
सिङ्गापुर खान जाँदैछ।
कस्तो लाग्यो तपाईँहरूलाई? के कुरा मन पर्यो?
हिरो र हिरोइन मन पऱ्यो मलाई त।
पुरानो राम्रो लाग्यो कि अहिलेको नयाँ?
पुरानो अलगै महत्त्व थियो, यो चाहिँ अहिलेको जेनेरेसनको लागि अहिलेको जेनेरेसनको कलाकारहरूलाई बनाएको एउटा राम्रो प्रेम कथा हो। दुईजना नायक र नायिकाहरू चाहिँ एकदमै सुट, एकदमै सुट। र एज अ डाइरेक्टर झरना थापाले पनि धेरै राम्रो
thank you दाइ।
मुभी राम्रो छ।
के मन पर्यो?
अगाडि छ।
कस्तो लाग्यो तपाईँहरूलाई? के कुरा मन पर्यो?
सबै मन पर्छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
केही खिच्न पाइएन अरे, के हो यार, क्यामेरा लगेर पुरा पेट्छ अरे।
कस्तो लाग्यो? कस्तो लाग्यो?
के राम्रो लाग्यो त?
मलाई चाहिँ होल प्याकेजै मन पऱ्यो फिल्मको होइन, यो नयाँ हिरोको एक्टिङ मन पऱ्यो, प्लस साम्राज्ञीको सबैको सलन भाइको एकदम राम्रो।
दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के कुरा राम्रो लाग्यो?
मलाई पुरै फिल्म राम्रो लाग्यो, के के मन पऱ्यो भन्ने सबै मन पऱ्यो।
विशेष के?
विशेष गरी अब एउटा मेकिङ राम्रो छ होइन, स्टोरी राम्रो छ होइन। मैले पहिला ए मेरो हजुर पनि हेरेको छु र म फेरि झरना थापाको एकदम फ्यान हो, ठुलो फ्यान हो, त्यो हिसाबले गर्दा राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? के कुरा मन लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो मुभी हजुरलाई? कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई? सुदर्शन दाइलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन, मलाई एकदमै राम्रो लाग्यो। मुभीको होल प्याकेज राम्रो छ।
मुभी कस्तो लाग्यो
अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लागेन होइन, राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पर्यो?
मलाई सबै कुरा मन पऱ्यो।
कुनै एउटा पोइन्ट आउट।
प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स पनि एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ।
एकदमै एकदम एकदमै राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले।
के चाहिँ एकदमै राम्रो लाग्यो?
मेकिङ, प्रेजेन्टेसन,
किन निस्किएको छैन तिमीहरू?
एकदमै राम्रो छ।
निस्किएको छैन तिमीहरू?
मैले भने धेरै पछि मलाई पनि असाध्यै फेरि लभ स्टोरी
निस्कि छिटो। छिटो निस्कि भन यहाँ सबै।
यस भन्नु ठाउँ छैन।
हेर्न पाइन्छ एकादी हजुर एकैछिन बसिदिनुहोस् न।
मलाई त हेरिरहनु भएको छ हेर्नु न, झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
दी कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो।
झरनाजीको काम कस्तो लाग्यो?
अब झरनाजीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरेको जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टर।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो? झरना दिदीको केसमा
मलाई त बराबर लाग्यो।
कुन चाहिँ अलिकति
जति राम्रो एक्टर हुन्छ त्यति नै राम्रो
कति पोइन्ट दिनुहुन्छ?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म छ, कहीँ पनि बोरिङ छैन, कहीँ पनि त्यो निर्देशकीय विषयमा त यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलनको एक्टिङ एकदमै राम्रो मन पऱ्यो होइन, साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिम यसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो उनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री टर्नबाट राम्रो छ।
Thank you. के कुरा मन पर्यो? सबै एक्टिङै राम्रो छ त, अरू के भन्नु?
सानो भाइको मन पर्यो कि?
हजुर, मन पर्यो, कसैलाई नछोड्ने, कसैलाई नछोड्ने।
सानो भाइको मन पर्यो कि ठुलो? अब म सक्दिनँ क्या, अब सक्दिनँ।
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेको छ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ सबै क्याचिङ भयो, डाइरेक्सन, लोकेसन चुज गरेको छ, एकदमै राम्रो। बेस्ट।
आफू त सानो मान्छे सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलनको एक्टिङ काम एकदम पर्फेक्ट छ। नयाँ राम्रो देख्नु भएको थियो, राम्रो काम गर्नुभएको छ, साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै मेरो सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म दर्शकले चाहिँ मन पराउनुहुन्छ भन्ने चाहन्छु। मलाई
Direct once more.
हजुर, आफू त सानो मान्छे सानो सोच, लभ गरिन्छ फुल डोज।
Direct once more.
एकदमै thumbs up. LGBTI एकदम राम्रो छ। सलनको बेसी मन परेको हो करिश्मालाई?
ए यार अलि तल राख न यार, बुम यार कहाँ लग्यो यार, सब क्यामेरा।
दुईजना सँगै रोइरहेको
हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एकदम एकदम राम्रो। सबजना गएर हेर्नु।
ओ यार,
केटी बनेको भएर सलनको धेरै मन परायो कि?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। कुन चाहिँ केटी राम्रो हो?
दुइटै केटी।
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
आज सलन अलिक विशेष राम्रो देखाएको छ। अलिक धेरै मेकअप भएर।
Thank you.
दिदी छोडिदियो।